जब आकाश गड्किन्छ तब भ्याकुता तडपिन्छ भने झैँ भुन्टी बिनाको भूपेन्द्र पनि त्यस्तै भएका छन्। दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई सपनामा देखेपछि भूपेन्द्र आत्तिँदै ससुराली जाने तयारी गरिरहेका हुन्छन्। तर भूपेन्द्रको भाइले भने भूपेन्द्रलाई, यति राति यो बर्खाको समयमा तपाईलाई म जान दिन्न, जे पनि हुन सक्छ, धेरै लामो बाटो छ, फेरि तपाईँ अहिले जानुभयो भने भोलि बिहान पुग्न पनि मुस्किल छ, तपाईँ अहिले नजानुस् भन्दै आफ्नो दाइलाई भने। तर भुन्टीलाई सपनामा भूपेन्द्रले देखेपछि भुन्टीलाई हरेक कुरा गर्दा पनि नमानेपछि भूपेन्द्र अहिले आत्तिएका हुन्, किनकि भूपेन्द्रले भुन्टीको चित्त दुखाएका छन्। भुन्टीको हरेक कुरामा भूपेन्द्रले साथ सहयोग गरेका थिएनन्, तर अहिले आएर भूपेन्द्रले भने भुन्टीलाई माया गर्न थालेका हुन् र भुन्टी र भूपेन्द्रको जोडी सदाका लागि खुसी रहेर उनीहरू दुई बीचको प्रेम सफल भएको हामी सबै देख्न चाहन्छौँ। तर भुन्टीले आफ्नो श्रीमानबाट पाउनुपर्ने सारा खुसी कहिले पाइनन्, किनकि आमा र बहिनीको कारण भूपेन्द्रले आफ्नो श्रीमती अर्थात् भुन्टीलाई यति दुःख दिए कि सायद यो कसैले पनि सहन सक्दैन होला। तर भुन्टी जस्तो असल श्रीमती भएकै कारणले भूपेन्द्रलाई धेरै माया गर्छिन् र आफू यहाँ छु भन्ने कुरा पनि जानकारी गराउनका लागि आफ्नो ससुरालाई पनि भनिरहेकी थिइन्। र यता भुन्टी खोज्नका लागि भूपेन्द्र भने घरबाट निस्किँदै थिए र आमाको उपचारका लागि भूमिका ढोकामा बसिरहेकी थिइन्। तर आमा माथि व्हिलचेयरमा बसेको बेला भूपेन्द्रले हमर प्रहार गरेर आफ्नी आमाको दुवै हात भाँचिदिएका छन्, किनकि पापी बुढीले अर्थात् आमाले गर्दा मेरो जन्मिन लागेको बच्चा पनि खेर भयो भन्दै हमर प्रहार गरेका हुन्। दर्शकबिन, अब भने के होला, भूपेन्द्रले आफ्नो आमालाई कस्तो व्यवहार गर्लान् त्यो हेर्न भने पक्कै नभुल्नुहोला। साथै कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।